नमस्कार, म शान्ति गिरी। टिभी टुडे टेलिभिजनको यो विशेष कार्यक्रम सत्ता, सत्य र संघर्षमा यहाँलाई हार्दिक स्वागत छ। नेपालको राजनीतिमा नयाँ अध्याय सुरु भएको छ। जेनजी आन्दोलनले राजनीतिमा नयाँ अध्याय सुरुवात गरिसकेको छ। राजनीतिक, प्रशासनिक र संरचनागत सुधारको आधार तयार भएको छ। जेनजी विद्रोह मार्फत ओली सत्ताच्युत भएपछि यति बेला पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार छ। जेनजी आन्दोलनको मुख्य एजेन्डा थियो भ्रष्टाचार मुक्त देश। दलका नेता तथा कार्यकर्तादेखि कर्मचारी तन्त्र र बिचौलियाका दल दलमा फसेको देशलाई माथि उठाउनु थियो। जनताको रगत पसिनाबाट अकुत सम्पत्ति कमाउनेहरूबाट देशलाई मुक्त पार्नु थियो। भ्रष्टाचारबाट सात पुस्ताका लागि कमाइएको सम्पत्ति जफत गर्दै देशलाई सुशासनको बाटोमा डोर्याउनु थियो। जेनजी आन्दोलनले भ्रष्टाचारको अन्त्य, सुशासन र पारदर्शिता, शिक्षा, स्वास्थ्य र रोजगारीमा पहुँच, जवाबदेही राजनीतिक नेतृत्वको आधार तयार गरिसकेको छ। भ्रष्टहरूलाई पछारेको छ, तर अब प्रश्न उब्जिएको छ कि यी भ्रष्टहरूलाई यिनीहरूको करतुर अनुसारको सजाय दिइन्छ कि दिइँदैन? के यिनीहरूलाई झ्यालखानामा पठाउन सकिन्छ त? अहिले प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार छ। यो अन्तरिम सरकार आगामी फागुन 21 गते हुने चुनावसम्म रहनेछ। हुन त वर्तमान सरकार सामु धेरै चुनौतीहरू पनि छन्। आन्दोलनको कारणले प्रभाव परेको अर्थतन्त्रलाई माथि उकास्नु छ। त्योभन्दा पनि सबैभन्दा ठुलो जिम्मेवारी चुनाव सम्पन्न गराउनु छ। आम चासोको विषय भने भ्रष्टाचारबाट कसरी देशलाई मुक्त गराउन सकिन्छ र यसअघि जति पनि भ्रष्टाचारका काण्ड छन् यसमाथि कसरी छानबिन गर्न सकिन्छ भन्ने अहिले प्रश्न उब्जिएको छ। भ्रष्टाचारीलाई झ्यालखानामा पुर्याउन सामान्य अनुसन्धानले भने हुने छैन। त्यसका लागि भ्रष्टाचार सम्बन्धी उच्च स्तरीय छानबिन आयोग गठन गर्नुपर्ने अवस्था छ। तर यसमा चाहिँ ठुला भनिएका तीन दलले चाहिँ कसरी लेलान यसलाई भन्ने प्रश्न पनि उब्जिएको छ। जेनजी आन्दोलन को कुरा गर्ने हो भने नेतृत्वमा उठेको सामाजिक, राजनीतिक र सांस्कृतिक चेतनाको आन्दोलन थियो। विशेष अहिले पनि हामीले कुरा गर्यौं, यो भ्रष्टाचार मुक्त देश निर्माणको परिकल्पना को आन्दोलन पनि थियो। यो आन्दोलनमा युवाहरूले भ्रष्टाचार विरुद्ध आवाज उठाए, शिक्षा, रोजगारी र अवसरमा समानताको माग पनि गरे, स्वतन्त्रता र पारदर्शिताको पक्षमा युवाहरू उभिए। पुराना राजनीतिक संरचनाको आलोचना गर्दै नयाँ नेतृत्वको माग गर्दै आन्दोलन सुरुवात भयो र आन्दोलनले सफलता पनि प्राप्त गर्यो। पुराना दलहरू सत्ताच्युत भए, अहिले सडकमा पुराना दलहरू छन्। अहिले पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वको सरकार छ, अन्तरिम सरकार। यो अन्तरिम सरकार चाहिँ फागुन 21 गते सम्म रहनेछ। फागुन 21 गते चाहिँ चुनावको मिति घोषणा गरिसकेको अवस्था छ। सत्ताको कुरा गर्दा सत्ता पक्कै पनि अब परम्परागत रूपमा भने सञ्चालन कदापि हुने छैन। आम परिवर्तन युवाहरूले चाहेका थिए र त्यही परिवर्तनको आधार तयार गर्दै अबको सत्ताले, अबको सरकारले अघि बढ्नुपर्ने अवस्था छ। या अहिलेको अन्तरिम सरकार होस् या फागुनमा हुने चुनाव पछिको सरकारले होस्, जुन माग युवाले अघि सारेर आन्दोलन गरेका थिए त्यो माग अनुसार चाहिँ सरकारले अघि बढ्नुपर्नेछ। पक्कै पनि डिजिटल नेपाल, प्रविधि मैत्री नेपाल, सुशासन युक्त नेपाल, भ्रष्टाचार मुक्त नेपालको परिकल्पना गरिएको थियो र त्यो नेपाल निर्माणका लागि अघि बढ्नुपर्ने अवस्था छ। त्यसका लागि अब फागुनको चुनावपछि नयाँ नेतृत्व आउनेछ। पक्कै पनि जनताले नयाँ नेतृत्व यी सबै मागहरू पूरा गर्ने छान्नेछन् भन्नेमा सबैले आशा गरेका छन्। सत्ता अब परम्परागत दलमा आधारित राजनीति भन्दा पनि बाहिर जानुपर्ने अवस्था छ। जेनजी आन्दोलनपछि अबको सत्तालाई जनता सधैँ निगरानी गर्नेछन्। काम नगर्ने नेताको पक्कै पनि पतन हुने नै छ। लामो समय शासन गरेका जुन नेताहरूको पतन भयो, अब भने यति लामो समय शासन गर्न सक्ने अवस्था पनि छैन। छोटो समयमै काम नगर्ने नेताको पतन अवश्य हुनेछ। नयाँ नेतृत्वको उदय, स्वतन्त्र उम्मेद्वारहरूमा पनि विश्वास बढेको अवस्था छ। विचारमा स्पष्ट नेताहरूको खोजी पनि भइरहेको अवस्था छ। अब विश्वासमा आधारित हुनेछ सरकार, पार्टीभन्दा पनि नेतृत्वको चरित्र निर्णायक बन्नेछ। सूचना प्रविधि र विवेकको युगको सुरुवात भइसकेको अवस्था छ। यसमा चाहिँ अब सबैले हातेमालो गर्नुपर्ने अवस्था सिर्जना भइसकेको छ। पारदर्शिता नै पहिलो शर्त हुनेछ। अब समाजले नैतिक आधारमा सही गलत छुट्याउन थालेको अवस्था छ। दर्शकबिन, हामी कुराकानी पनि गर्नेछौँ। यो कार्यक्रममा राजनीतिक विश्लेषकहरूसँग कुराकानी गर्नेछौँ। अहिलेको राजनीतिक अवस्थाबारे हामी कुराकानी गर्नेछौँ। हामी प्रत्यक्ष रूपमा कुराकानी गर्नको लागि राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर रमेश ढुङ्गेललाई जोड्ने प्रयासमा छौँ। पक्कै पनि उहाँसँग अहिलेको राजनीतिक अवस्था र अब सरकारले गर्नुपर्ने कामको विषयमा हामी विश्लेषण गर्नेछौँ। उहाँलाई हामी प्रत्यक्ष रूपमा फोन सम्पर्कमा जोड्ने प्रयासमा छौँ। दर्शकबिन, हामीसँग जोडिनु भएको छ प्राध्यापक डाक्टर रमेश ढुङ्गेल, राजनीतिक विश्लेषक। हामी उहाँसँग एकैछिनमा कुराकानी गर्नेछौँ। उहाँलाई चाहिँ हामी प्रत्यक्ष रूपमा हामीसँग जोड्ने प्रयासमा लागेका छौँ। पक्कै पनि देशमा नयाँ अध्यायको सुरुवात भएसँगै राजनीतिक रूपमा पक्कै पनि उथलपुथल भइसकेको अवस्था छ। अब संरचनागत रूपमा पनि केही परिवर्तनको आशा जनताले गरेका छन् र त्यही अनुसार अहिलेको अन्तरिम सरकारले काम गर्नुपर्ने अवस्था छ। वर्तमान सरकार सामु धेरै जिम्मेवारी पनि छ, त्यस्तै अवसर पनि छ। जुन नयाँ नेपाल निर्माणको अवसर अहिलेको सरकार सामु छ। दर्शकबिन, हामी यहाँसँग अहिलेको जुन जेनजी आन्दोलन पछिको अवस्थाको विषयमा कुराकानी गर्नेछौँ। हामी राजनीतिक विश्लेषकहरूसँग पनि कुराकानी गर्नेछौँ, अहिलेको अवस्थाबारे जानकारी लिनेछौँ। हजुर, हामीसँग जोडिनु भएको छ राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर रमेश ढुङ्गेल। हजुर सर, स्वागत छ टिभी टुडे टेलिभिजनको यो विशेष कार्यक्रममा।
हजुर, धन्यवाद।
सर, म सुरुवातमै यहाँलाई अहिलेको देशको अवस्थाको बारेमा कुराकानी गर्न चाहन्छु यहाँसँग। अहिलेको देशको अवस्थालाई चाहिँ हजुरले कसरी विश्लेषण गर्नुहुन्छ सर, कसरी हेरिरहनु भएको छ?
हजुर, अहिले अब यो अन्यलको अवस्था त हो, तर स्लोली ज्यादै भयावह अवस्थाबाट अलिकति
हजुर,
cautiously for the time being चाहिँ नि कससली एउटा चाहिँ नि त्यो कन्ट्रोलको अवस्था भयो। हामी चाहिँ नि एकदमै भयावह अवस्थामा थियौँ। अब संयमता जरुरी छ। त्यो संयमता अहिले यो अब आर्मीको इन्भल्भमेन्ट, सेक्युरिटीहरूको, राष्ट्रपतिको यी सबै एफर्टबाट अलिकति केही क्षणिक रूपमा त अहिले शान्त भएको अवस्था हो, तर
भन्नुपर्दा अहिले पनि संवेदनशील अवस्थामै छौँ हामी।
एकदमै एकदमै संवेदनशील अवस्था हो। फ्रेजाइल छ सिचुएसन। अब अस्पष्टता छ सबैतिर, कानुनी व्याख्याहरू बाँकी छन्। तर पनि जुन अब अहिले रहेका इन्स्टिट्युसन्सहरू छन्, बेसिकली दुई तिनवटा इन्स्टिट्युसन, राष्ट्रपतिको संस्था एउटा, आर्मीको संस्था एउटा र आर्मीको अभिभावकत्वमा भनौँ अथवा सक्रियतामा अब अर्को सेक्युरिटी पनि अहिले चाहिँ अलिक चाहिँ प्रबल भएको देखियो।
हजुर
अस्ति चाहिँ नि जुन भयावह स्थिति थियो त्यति बेला चाहिँ नि सेक्युरिटी फोर्सले काम गरिरहेको अवस्था थिएन।
हजुर
अहिले चाहिँ नि दुई तिनवटा इन्स्टिट्युसन चाहिँ आए। अब अदालत एक्टिभेट भएको सूचना आएको छ। अब त्यसले कसरी अगाडि बढ्छ, कतिपय मुद्दाहरू उठ्न सक्छन् अहिले, अनि त्यसको नतिजा कस्तो हुन्छ, यी सबै कुराहरू छन्।
हजुर हजुर। अब अहिलेको यो वर्तमान अवस्थाको निकास भनेकै चुनाव हो त, जुन फागुन 21 गते तोकिएको छ, यसले चाहिँ पूर्ण रूपमा देशलाई निकास दिन्छ त? यो संवेदनशील अवस्थाबाट चाहिँ माथि उकास्न सक्छ?
अब जुन फोर्सले अहिलेको अवस्थालाई एउटा अग्रपङ्क्तिबाट चाहिँ नि अगाडि ल्याएको थियो, अल्दो त्यो चाहिँ नि यद्यपि त्यो चाहिँ ज्यादै हामीले सोचेको जस्तो अथवा त्यो अनुमान गर्न सकिने अवस्था चाहिँ भएन।
हजुर।
त्यसको एन्डिङ जुन आयो त्यो ज्यादै दुःखद भयो। त्यतिका ज्यानहरू गए, त्यतिका राष्ट्रिय धरोहर समेतको हिस्टोरिकल धरोहर सहित आधुनिक नेपालका आधारभूत कुराहरू धेरै नष्ट भए।
हजुर।
व्यक्तिका घरहरू, सरकारमा इन्भल्भ भएका पहिलेका व्यक्तिका घरहरू, राजनीतिमा भएका व्यक्तिका घरहरू, अब त्यो ज्यादै चाहिँ नि सोच्न सकिने भन्दा बढी नष्ट भयो।
हजुर।
तर अब त्यसको जुन थालनी अब एउटा हामीले अहिले देखिए अनुसार त्यो जेनेरेसन जेड अथवा जेनजी भन्छ, त्यो युवाहरूको दृष्टिकोण एउटा अगाडि आयो।
हजुर।
उहाँहरूको एक्टिभिजम अन्तर्गत त्यो चाहिँ नि भ्रष्टाचारको विरुद्धमा र यो राजनीतिक बेठिकीको विरुद्धमा एउटा चाहिँ मुद्दा लिएर अगाडि एक्टिभिजमको रूपमा फोर्स अगाडि देखियो। पहिले सङ्गठित हुन लागेको पनि देखियो त पछि थाहा भयो हामीलाई। तर तिनले मागेको माग चाहिँ अहिलेको क्षणिक जुन सेटलमेन्ट जस्तो देखिएको छ, तिनका मागलाई चाहिँ नि डाइरेक्ट एड्रेस भएको जस्तो देखिँदैन।
हजुर।
अब इलेक्सन उनीहरूको माग धेरै हेर्दाखेरि चाहिँ के भने हामीले सुनेको मिडियाबाट आएको ती कुराहरू, सोसियल मिडियाहरूबाट आएका कुरा हेर्दा स्थायी नेचरको सरकार, डाइरेक्ट प्रतिनिधि इलेक्सनबाट, डाइरेक्ट इलेक्सनबाट आउने सरकार प्रमुख, यस्ता कुराहरू र अलिकति यो फेडरलकै कुरामा पनि अब त्यो चाहिँ नि प्रादेशिक संरचनाहरू घटाएर चाहिँ नि जान सकिने जानुपर्छ र जिरो टलरेन्स भ्रष्टाचारमा हुनुपर्छ, स्थायी सरकार हुनुपर्छ, यस्ता केही दुई चारवटा माग।
हजुर। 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 हजुर सर, जस्तो जेनजीले उठाएका मागहरू भ्रष्टाचार मुक्त देश त छँदैछ, यो सँगै जस्तो यहाँले भने जस्तै प्रत्यक्ष निर्वाचित सरकार प्रमुखसँगै प्रदेश खारिजी लगायतका यी कुराहरूमा चाहिँ अगाडि बढ्न सक्ने अवस्था चाहिँ कतिको देख्नुहुन्छ अहिलेको संविधान अनुसार चाहिँ?
अब अहिलेको संविधान, यो सरकारले संविधान संशोधन गर्न सक्दैन। यसले आन्दोलन भए पनि अहिलेको प्रोसेस जुन हिजो र आज 2-3 दिन मन्त्रीमण्डल बन्ने क्रममा छ, बन्यो 2-3 जनाको, 4 जनाको प्रधानमन्त्री लगायत, यी चाहिँ नि संविधान, यद्यपि म कानुनको विद्यार्थी पनि होइन, एक्सपर्ट पनि होइन, तर संविधान अन्तर्गत गरिने कुराहरू चाहिँ अब त्यो चाहिँ त्यसले त्यो यङ्गर जेनेरेसनले दिएको खोजेको कुरा त्यो गर्नु दिँदैन।
हजुर।
त्यसलाई संविधान संशोधन गर्नुपर्छ।
हजुर। हजुर।
संविधान संशोधन गर्न सदन चाहिन्छ, त्यो चाहिँ नि पार्लियामेन्ट चाहिन्छ। अब पार्लियामेन्टको इलेक्सन गर्ने प्रोसेस भएपछि त्यो इलेक्सन प्रोसेस त पहिलेकै रूपमा हुन्छ।
हजुर। हजुर।
यद्यपि केही चाहिँ युवाहरू
जस्तो अध्यादेश मार्फत पनि गर्न सकिन्छ भन्ने कुरा उठिरहेको छ।
अब सिस्टम बदल्न त अध्यादेशले गर्न दिँदैन। अब चुनावको प्रक्रिया गर्नलाई त अब त्यो मलाई त्यो मैले त्यो भन्न सक्ने अवस्था होइन कानुनको व्याख्या, तर पनि इन जेनरल संविधानमा टेकेर आन्दोलनका कुरालाई एड्रेस गर्ने, एज it is रूपमा त्यसलाई आन्दोलन स्वीकार गर्ने हो भने त्यो संविधानमा टेकेर हुबहु काम त हुन सक्दैन।
हजुर हजुर। हजुर।
तर अहिलेको peace maintain, immediate peace maintain चाहिँ नि अब भएको छ।
हजुर।
त्यसमा राष्ट्रपतिको अथवा आर्मीको अब सुरुमा चाहिँ नि अब सेक्युरिटी व्यवस्थामा यहाँको सेक्युरिटी फोर्सेसहरू रक्षाको यी सब पनि कम रक्षा प्रोटेक्ट हुन सकेन। त्यो के कारणले हो अचम्म लाग्छ, त्यो लेट भएको छ त्यहाँ। तर अहिले आएर चाहिँ जुन सैनिक क्षेत्रबाट गरिएको एउटा एक किसिमको आकस्मिक रूपमा गरिएको निर्णय र राष्ट्रपतिबाट भएका चाहिँ जुन विज्ञप्तिहरू जुन आए र यो स्टेप फरवर्ड भयो सरकार फर्मेसन गर्नलाई, ती चाहिँ नि कन्स्टिट्युसनको आधारमा भनिएको छ अहिले।
हजुर
तर मिलिट्रीले स्वतन्त्र रूपमा त्यो जुन कन्ट्रोल गर्ने अब त्यो गेटको जुन विध्वंस भएको भोलिपल्टको त्यो दिनको राति 10 बजीदेखि मिलिट्रीले लिन्छ भन्ने घोषणा भयो।
हजुर
त्यो क्षणिक रूपमा हामीलाई प्रोटेक्सनको लागि आकस्मिक निर्णय त ठिक हो, तर त्यसमा संवैधानिकता देखिँदैन।
हजुर सर, जस्तो अर्को जेनजीको मुख्य माग भनेको अब भ्रष्टाचार मुक्त देश निर्माण गर्नु थियो र जुन यसअघिका भ्रष्टाचारसँग सम्बन्धित मुद्दाहरू छन् त्यसमा चाहिँ छानबिन गर्नुपर्ने माग छ र जस्तो यसका लागि चाहिँ भ्रष्टाचार सम्बन्धी उच्चस्तरीय छानबिन आयोग गठन गर्नुपर्ने कुरा पनि उठिरहेको छ। यो चाहिँ कतिको सम्भव देख्नुहुन्छ सर हजुरले?
त्यो चाहिँ गर्न सक्छ होला सरकारले, किनभने भ्रष्टाचारको कानुन छ यहाँ, त्यो कानुनलाई एक्जिक्युटिभ गर्न आयोग बनाउन सक्छ होला मेरो विचारमा अध्यादेशबाट।
हजुर हजुर हजुर
त्यो आयोग त्यो एउटा राम्रो बाटो हुन सक्छ। तर अदालतले भोलि त्यो अवश्यम्भावी छ, त्यो पक्कै अदालतले भोलि धेरै कुराहरू सिरियस निर्णय गर्नुपर्छ। यो अहिले भएको निर्णय नै सरकार फर्मेसनको निर्णय, अब अहिले राष्ट्रपतिको आएको विज्ञप्ति त्यहाँ भनिएका कुराहरू उहाँले भने राष्ट्रपतिले संस्थाले भने जस्तो संवैधानिक पूर्ण हो कि होइन त्यो कुरा अदालतले फेरि व्याख्या गर्न बाँकी हुन्छ। मुद्दा अवश्य पर्छन्, मलाई हामी अनुमान गर्न सक्छौँ। अब त्यसो हुनाले ती पक्ष चाहिँ छन्, तर भ्रष्टाचारको छानबिन गर्न चाहिँ सरकार चाहिँ नि त्यो हुँदा जहिले पनि देशको त्यो भइरहेको विद्यमान प्र्याक्टिसको आधारमा त्यो गर्नु त सक्छ, त्यो आयोग बनाउन त सक्छ।
हजुर हजुर। यसमा चाहिँ जुन अहिलेका ठुला दल भनिएका नेपाली कंग्रेस र एमाले माओवादी चाहिँ बाधक बन्न चाहिँ सक्दैनन्।
त्यसमा त बाधक बन्ने अवस्था हुन सक्दैन, किनभने अब हामीसँग अख्तियार जस्ता संस्थाहरू छन्, ती त एक्टिभ छन्।
हजुर
त्यहाँ चाहिँ नि अब अहिले आगलागी भयो, आगजनी भयो, केही खेर गयो होला रेकर्ड, अब अथवा कोही त्यहाँका पदाधिकारीले राजीनामा देलान्, तर त्यसमा नियुक्तिको प्रोसेस त अब अध्यादेशबाट पनि हुन्छ, हुनै पर्यो नि, नत्र भने त भएन।
हजुर
अब अदालत छ, अदालत त त्यो बिल्डिङ आगलागी भयो, तर चाहिँ अदालत त बिउजिसक्यो नि, एनाउन्स गरिसक्यो त्यो कार्यक्रम अदालतबाट। अब चाहिँ मुद्दाहरू चाहिँ दर्ता हुन्छन्। त्यसो हुनाले मिलिट्री छ, अब सेक्युरिटी फोर्सेस सबै छ, अफिस अदालत सबै एज it is छन् नि, खालि पार्लियामेन्ट छैन। पार्लियामेन्ट डिजल्भ भयो, नयाँ पार्लियामेन्ट म्यान्डेट चाहिन्छ भन्ने एउटा त्यो चाहिँ नि आह्वान भएको छ।
हजुर
त्यो म्यान्डेट 6 महिनाभित्र, किनभने यो कन्स्टिट्युसन अनुसार कुनै पनि त्यो नजिक चुनावबाट नआएको व्यक्तिहरू त्यो 6 महिना मात्रै बसाउन सक्ने अवस्था छ।
हजुर हजुर
त्यो पनि पार्टीको सिफारिसबाटै आउने हो त्यो, तर राष्ट्रपतिले अहिले गरेको अवस्था छ त्यो होइन।
हजुर
अब पार्टीहरू निलम्बित भएको अवस्था होइन यो देशको, पार्टीहरू सबै छन्, नयाँ पार्टी आउन सक्छन्। नयाँ इलेक्सनमा पार्टीलाई बन्देज लगाउने ड्रास्टिक कल्चरल अथवा पोलिटिकल टर्मोइल भएको घोषणा भएन। यद्यपि एक्सनमा त्यस्तो देखियो, तर अहिले सेटल हुँदा चाहिँ कन्स्टिट्युसनकै आंशिक रूपमा कन्स्टिट्युसनकै रूपमा कन्स्टिट्युसनल बाटो नै अपनाउन खोजिएको छ।
हजुर हजुर हजुर
राष्ट्रपति हुनु, कायम हुनु, राष्ट्रपतिबाट गरिएको आह्वानलाई स्वीकार गर्नु, आधारमा मन्त्रीमण्डल बन्नु, त्यो कन्स्टिट्युसन आधार हो।
हजुर
तर त्यो वैधानिक त त्यसमा के हो, अदालतले व्याख्या गर्न सक्छ।
हजुर
जस्तो अब प्रधान न्यायाधीश भएको व्यक्ति कुनै पनि यो चाहिँ कार्यकारी पोजिसनमा आउन सक्दैन भन्ने पनि रहेछ धारामा अहिले वकिलहरूले देखाइरहेछन् होइन। अब यी कुराहरू अदालतले फैसला गर्ने कुरा हो। तर यो जेनेरेसन जेड जेनेरेसनले माग गरेको जुन छ, जसका मेम्बरहरू ओभर 1,60,000 भन्दा बढी छन्, तिनका केही सानो समूह मात्रै आएको थियो, तिनमाथि चाहिँ नि एकदमै रेकलेसली आक्रमण भएर यो स्थिति झन् उग्र भएर आएको हो।
हजुर। हजुर।
तर तिनले माग गरेको त्यो ठुलो फोर्स हो, त्यो तिनले माग गरेको फोर्स उनीहरू सरकारमा आउनुका लागि गरेको होइन, देखिँदैन।
हजुर। हजुर।
उनीहरूले चाहिँ नि भ्रष्टाचारलाई एड्रेस गर्ने, रेकलेस देश र यो देशको भविष्यप्रति उनीहरूले सजग गराउने दृष्टिकोण रहेछ पहिले चाहिँ। तर त्यहाँ चाहिँ नि रूप अर्कै लियो, मारिएपछि त मान्छे आन्दोलित हुने नै भयो। त्यसो हुनाले तिनले मागेको रूपको चाहिँ नि अहिले सेटलमेन्टको अवस्था छैन, तर क्षणिक रूपमा सेटलमेन्ट भएको छ। यसमा जुन जुन संस्थाहरू इन्भल्भ छन् हामीले उनीहरूलाई धन्यवाद त दिनै पर्छ, तर सेक्युरिटी रक्षापट्टिको चाहिँ नि स्टेप फरवार्ड चाहिँ अलिकति ढिलो चाहिँ भएको हो, त्यसले गर्दा ध्वंस बढी भयो।
हजुर। हजुर सर।
त्यो कुरा चाहिँ हामीले हेर्नै पर्छ, औँल्याउनु पर्छ।
हजुर, अब चाहिँ यो जेनजेका माग र जेनजेको खाका अनुसार नै देश अगाडि बढ्छ त?
अहिलेको यही अहिले जुन एनाउन्स राष्ट्रपतिबाट भएको छ र प्रोसेस अगाडि बढ्दैछ, त्यो रूपबाट त चाहिँ एड्रेस हुन सक्दैन पुरा उहाँहरूका मागहरू, किनभने त्यो डाइरेक्ट इलेक्सन हुने कुराहरू त्यसरी अहिले हुँदैन।
हजुर।
त्यो सर्वदलीय मिटिङ हुनु पर्ला। अब कन्स्टिट्युसनल बाटो त चाहिँ अहिलेको होइन हो, किनभने कोही पनि अब त्यो पार्टीबाट आउने पोलिटिक्स हो यहाँको हाम्रो सिस्टम होइन।
हजुर।
अब पार्टीका मान्छेलाई विभिन्न उनीहरूको बर्खास्तीको छ, काम गर्न नसकेको पनि बर्खास्तीको हुनसक्छ, त्यसबाट बर्खास्त हुन सक्थ्यो होला।
हजुर।
तर त्यो नभएर अब अहिले अर्कै आन्दोलनलाई इन्डोर्स पनि गरिएको छ, कन्स्टिट्युसनकै बाटो पनि इन्डोर्स गरेर अगाडि बढेको त्यस्तो अलिकति स्टेट अफ कन्फ्युजन चाहिँ छ। तर हामी चाहिँ त्यो डरलाग्दो अवस्थाबाट बच्नलाई केही क्षणिक तत्कालिक निर्णय गर्नुपर्ने अवस्थामा यसले केही समयलाई चाहिँ नि शान्त गर्छ, अलिकति मान्छेले सोच्ने समय आउँछ, त्यसले चाहिँ नि अलिकति अब एउटा पोजिटिभ बाटोमा अगाडि बढ्न सकिएला।
हजुर।
तर अहिले जुन एनाउन्स भएको छ त्यो सबैले सेटल हुने अवस्थामा चाहिँ छैन। राष्ट्रपतिको स्टेटमेन्ट पनि त्यो सजग गराउन खोजिएको हो नि, प्रयास धेरै भएर सिस्टम बचाइएको भनेको छ नि, हो त्यो सिस्टम बचाइएको कुरा ठुलो डिबेटको कुरा हो।
हजुर। हजुर।
सिस्टम चाहिँ नि हाम्रो देशमा सिस्टम फेल भएको सङ्केत पनि छ। त्यसो हुनाले यो यस्तो विध्वंस हुने, त्यसलाई कन्ट्रोल हुन नसक्नु, अब सरकारमा भएका मान्छेहरूको भाग रे भाग लुकाएर सेक्युरिटीले राख्नुपर्ने हुनु, पलायन हुनु, मारिनु, हातपात हुनु, ती सबै कुराहरू चाहिँ सिस्टमले काम गरेको मानिँदैन।
हजुर।
त्यो सिस्टमले काम गरेको छैन, तर सिस्टमलाई कमसेकम जोगाइएको छ।
हजुर।
अब सबैले सजग हुनुपर्छ भन्ने राष्ट्रपतिको आह्वान छ। त्यो आह्वान अहिले तात्कालिक रूपमा ठिक छ, तर त्यसले त्यो दीर्घकालीन एउटा चाहिँ
हजुर। हजुर, अबको निकास चाहिँ के हुन सक्छ त? के हो त अबको निकास चाहिँ? सही रूपमा चाहिँ देशलाई ट्र्याकमा ल्याउनको निम्ति चाहिँ के गर्नुपर्छ, कसरी अगाडि बढ्नुपर्छ?
निकास भनेको यस्तो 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 अवस्थामा अब राष्ट्रिय एउटा सहमतिको अवस्था हुनुपर्ने, राष्ट्रिय सहमतिको लागि एउटा बाटो खोल्न सक्ने हुन सक्थ्यो होला राष्ट्रपतिबाट। अब सम्पूर्ण दलका मान्छेहरू जो परेका छन्, बिरामी छन्, उनीहरू सक्दैनन्, तर दलहरू छन्, तिनका पनि प्रतिनिधि राखेर अहिले नयाँ आएको फोर्स, युवा फोर्सको पनि राखेर डिस्कसन गरेर एउटा निर्णय अझै सकिएला, अझै सकिएला।
हजुर।
अहिले त क्षणिक त बन्दै गर्नुपर्ने जरुरी थियो, त्यो त भयो नि।
हजुर।
अहिले हामी हिँड्न सक्छौँ, अहिले अफिसहरू खुलेका छन्, फेस्टिभल आउन सक्छ।
हजुर।
अब यो फेस्टिभलको पिरियड सकेर यो चाहिँ नि एउटा मोर्निङ पिरियड पनि सकेर अनि त्यसपछि अलिकति सिरियसली सोचेर अगाडि बढाउनु पर्छ। त्यो चाहिँ सबभन्दा राष्ट्रिय सहमतिको आवश्यकता छ। यसमा चाहिँ नि नयाँ जेनेरेसनका अब यो भाइ बहिनीहरूले, छोरा छोरीहरूले के उनीहरूले कस्तो किसिमको माग गर्न खोजेका छन् त्यो स्वाभाविक हुन सक्छ सक्दैन हाम्रो सिचुएसनमा, र कुन मिटिङ पोइन्ट हुन सक्छ।
हजुर।
अब चाहिँ यहाँ पहिलेका पुरानो इन्स्टिट्युसन्सको पक्षबाट बोल्ने पनि त्यत्तिकै छन्। अब स्पष्ट भन्दा राजाको चाहिँ कल्चरल फोर्सहरू पनि छ। यस्ता कुराहरू सबै सोच्ने बेला पो हो कि यो भन्ने पनि बाटोको रूपमा लिनुपर्छ जस्तो मलाई लाग्छ।
हजुर हजुर। समग्र रूपमा भन्नुपर्दा पुराना दललाई चाहिँ पूर्ण रूपमा बन्देज गरेर जेनजी मात्रै अगाडि बढ्न सक्ने अवस्था चाहिँ छैन।
छैन, त्यो हुन सक्दैन। त्यो उहाँहरूको चाहना पनि त्यो होइन जस्तो लाग्छ, किनभने डिमान्डमा त्यो देखिएका छैनन्। उहाँहरूको पहिले सुरुमा डिमान्ड जुन उहाँहरूका माग देखेका थियो त्यो चाहिँ नि डाइरेक्ट इलेक्सन, भ्रष्टाचार रहित व्यवस्था र अब त्यो डाइरेक्ट इलेक्सनबाट अलिक चाहिँ के भने त्यो रेस्पोन्सिबल गभर्मेन्ट 4 वर्ष पूर्ण अवधिमा गर्ने र यो गठबन्धनवादको तुरुन्त खारेजी, यो कुरा उहाँहरूको छ।
हजुर।
त्यो चाहिँ हामीले पनि बाहिरबाट पहिल्यैदेखि सजगता अपनाएर हामीले त ओपनली मिडियामा बोलिरहेकै कुरा हो नि, यो नयाँ कुरा त कम्प्लिटली होइन।
हजुर हजुर।
एक्सनमा सुन्ने गरी र रिजल्ट चाहिँ नि दुर्भाग्यवश नतिजा चाहिँ नि एउटा खतरापूर्ण एउटा क्षतिले ग्रस्त भयो। तर हामीले मिडियामा यी कुराहरू बोलिरहेकै कुरा हो।
अब यो सम्भव चाहिँ कसरी हुने भन्ने सबभन्दा ठुलो विषय हो नि त।
तपाईँहरूको मिडियामा आएर यो राष्ट्रिय सहमतिको कुरा चाहिन्छ। त्यो राष्ट्रिय सहमतिमा इन्क्लुडिङ आर्मीको कुरा हो। अहिले क्रुसल बेलामा आर्मीले जुन त्यो इभिनिङमा एउटा दियो इन्डिपेन्डेन्टली, त्यो त अलमोस्ट कु गरे जस्तो खालको स्टेटमेन्ट थियो, तर जरुरी जस्तो देखिन्छ त्यति बेला, किनभने त्यो दोष लाउनु मात्रै छैन, किनभने कन्ट्रोलै आएन देश।
हजुर। हजुर।
त्यसो हुनाले स्टेप फरवर्ड भयो। त्यहाँ चाहिँ नि राष्ट्रपतिलाई एम्ब्लेम राखेर कोट गरेर केही पनि एनाउन्स भएको छैन नेपालको इतिहासमा।
हजुर।
इतिहास बन्यो नि त रिसेन्ट हिस्ट्री। त्यो दिनको बेलुकाको कमान्डर इन चिफको चाहिँ नि छ, त्यो चाहिँ नि सम्पूर्ण राज्य सत्ता एक दिनको लागि, त्यो रातको लागि भोलिपल्टसम्म चाहिँ नि मिलिट्रीको हातमा छ भन्ने कुरा बुझ्यो। र प्र्याक्टिसमा त्योभन्दा पछिका पनि हुन्, तर त्यो वैधानिक रूपमा देखिएको जुन छ, आर्मीले राष्ट्रपतिलाई चाहिँ उपस्थित उहाँको कोट नगरिकन, राष्ट्रपतिको दृष्टिकोण नल्याइकन आर्मीले यो सेक्युरिटी देश बचाउनु पर्यो।
हजुर।
त्यसो हुनाले राजा, संस्थापक राजा पृथ्वीराज शाहको चित्रलाई राखेर इतिहासलाई कोट गरेर स्टेप फरवर्ड भएको हो। त्यो रात एक दिन रात मेरो व्याख्यामा त्यो मिलिट्रीको कन्ट्रोलमा गयो देश एकपटक, होइन? तर मिलिट्रीले राष्ट्रपतिलाई चाहिँ नि पास गरेर माइनस गरेर अगाडि बढेन। भोलिपल्टदेखि राष्ट्रपतिलाई अगाडि ल्याएर यो अवस्थामा आएको स्थिति छ। त्यसो हुनाले यो नौलो स्थिति हो नेपालको देशमा, नेपालको इतिहासमा।
हजुर हजुर हजुर। हस्, अमूल्य समयका लागि धेरै धेरै धन्यवाद सर यहाँलाई।
एउटा डिफिकल्ट समयमा तपाईँहरू चिन्तनमा लाग्नु भएको छ। मिडियाले या सबैले ज्यादै संवेदनशील रूपमा एउटा चाहिँ नि एउटा के भन्छ विजडम, बुद्धिमत्तापूर्ण विजडमलाई अपनाएर अहिले अगाडि बढ्नुपर्ने अवस्था छ। यति बेर व्यक्तिगत दृष्टिकोण, सिद्धान्त अथवा व्यक्तिगत सुरक्षा भन्दा पनि देशको सुरक्षा, देशको चाहिँ नि रक्षा, यो सम्पूर्ण नेपालीहरू, सम्पूर्ण पोलिटिकल भनौँ अथवा सबैको चाहिँ नि जिम्मेवारीको अवस्था हो यो। त्यसो हुनाले तपाईँहरूले त्यो निभाउनु खोज्नु भएको छ, त्यसको लागि तपाईँहरूलाई पनि धन्यवाद।
हजुर, हस्, धेरै धेरै धन्यवाद सर।
हस्, हस्।
दर्शकबिन, हामीले कुराकानी गर्यौं राजनैतिक विश्लेषक प्राध्यापक डाक्टर रमेश ढुंगेलसँग। पक्कै पनि जेनजी आन्दोलन पछि अहिले अन्तरिम सरकार छ। तारे महलमा बसेका, समाजवाद ल्याउन हिँडेका ओली, देउबा र प्रचण्ड यति बेला घरबार विहीन भएका छन् जेनजी आन्दोलनका कारण। विगतमा बस्दै आएका घरमा चाहिँ पैसाका बिटा सहित घर पूर्ण रूपमा जलेपछि उनीहरू घरबार विहीन भएका छन्। जेनजी आन्दोलनमा घर जलेपछि तीन दलका शीर्ष नेताहरू भाडामा घर खोज्न पनि थालेका छन्। जेनजी आन्दोलनकारीहरूले घर जलाएपछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, यसैगरी कंग्रेस सभापति शेरबहादुर देउबा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहित थुप्रै नेताहरू अहिले घरबार विहीन बनेको अवस्था छ। पक्कै पनि अहिले देशमा सबैले सोच्नुपर्ने अवस्था छ। नयाँ नेपाल निर्माणका लागि कुनै पार्टी, दल, कुनै नागरिक समाज भन्दा पनि आम नागरिकले चाहिँ सचेत हुनुपर्ने समय वर्तमान छ। यो कुराकानीसँगै आजको लागि सत्ता, सत्य र सङ्घर्षबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।